राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित नेता डाक्टर मुकुल ढकालले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मुकुलले आफू नै पार्टीको वैधानिक महामन्त्री भएको दावी गर्दै रिट दायर गरेका थिए। बुधबार न्यायाधीश कुमार रेग्मीको एकल इजलासले उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै विपक्षीका नाममा कारण देखाउ आदेश दिएको हो। अदालतले असार 17 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। डाक्टर ढकालले आफूलाई रासोपाको महामन्त्री पदमा कामकाज गर्न दिन र निर्वाचन आयोगमा रहेको आफ्नो आधिकारिक विवरण यथावत राख्न माग गर्दै रिट दायर गरेका थिए। रिटमा उनले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, नवनियुक्त महामन्त्री कविन्द्र बुर्लाकोटी र प्रवक्ता मनिष झालाई विपक्षी बनाएका छन्। रासोपाले करिब एक वर्ष अघि डाक्टर ढकाललाई पार्टी अनुशासन विपरीत अभद्र र अमर्यादित व्यवहार गरेको तथा पार्टीको छविमा आँच पुर्याएको भन्दै महामन्त्री, केन्द्रीय सदस्य र साधारण सदस्यबाट समेत निलम्बन गरेको थियो। ढकालले भने पार्टीको उक्त कार्यवाही अवैधानिक भएको जिकिर गर्दै आएका छन्। निर्वाचन आयोगले हालै ढकालको नाममा पत्र पठाउँदै उनी नै रासोपाको आधिकारिक महामन्त्री रहेको विवरण उपलब्ध गराएपछि यो विवाद पुनः सतहमा आएको हो। सर्वोच्चले सोही निर्वाचन आयोगको पत्रसहित दुवै पक्षलाई छलफलमा बोलाएको हो। रासोपाले महामन्त्री र केन्द्रीय सदस्यबाट निष्कासित गरेका ढकालले आफूले मूलतः दुईवटा माग राखेको बताए। पार्टीले कविन्द्र बुर्लाकोटीलाई महामन्त्रीमा मनोनयन गरेको छ, मनिष झालाई प्रवक्ता बनाउने निर्णय गरेको छ उनले भने। तर निर्वाचन आयोगको अभिलेखमा आधिकारिक रूपमा म नै महामन्त्री र प्रवक्ता भएकाले त्यसलाई यथावत राख्नु भन्ने माग राखेर अदालतमा गएको हो। तर सर्वोच्च अदालतको वेबसाइटमा भने ढकालको रिट निवेदनमा निर्वाचन आयोगलाई विपक्षी बनाएको देखिँदैन। त्यसबाहेक रासोपामा आफूलाई महामन्त्रीको रूपमा काम गर्न नदिएको भन्दै उनले महामन्त्रीको हैसियतमा काम गर्न पाउनुपर्ने अर्को माग पनि राखेको बताए। उनले त्यसका लागि रासोपा, त्यसको केन्द्रीय कार्यसमिति, कारागारमा रहेका सभापति रवि लामिछाने, महामन्त्रीमा नियुक्त कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा लगायतलाई विपक्षी बनाएका हुन्। निर्वाचन आयोगले गत साता ढकालका नाममा एक पत्र पठाई उनी नै रासोपाका महामन्त्री रहेको विवरण उपलब्ध गराएको थियो। निर्वाचन आयोगको सूचना सार्वजनिक भए लगत्तै रासोपाले कविन्द्र बुर्लाकोटीलाई महामन्त्री र मनिष झालाई प्रवक्ताको जिम्मेवारी दिएको थियो। त्यसका साथै उसले फेरि अर्को विवरण आयोगमा पठाएको छ, जुन अहिलेसम्म अद्यावधिक भएको छैन।